बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा प्रारम्भिक मत परिणाममा राष्ट्रिय स्वतन्त्र पार्टी निकै फराकिलो अन्तरसहित अगाडि, परिणामलाई लिएर उत्साह कस्तो?
जनताले अनुभूति गर्ने गरी काम गर्नुपर्छ भन्ने खालको एउटा एक्साइटमेन्ट सँगसँगै एउटा ठूलो जिम्मेवारी पनि हामीलाई फिल गरेका छौँ।
तपाईले अहिलेसम्मको मत परिणामलाई कसरी हेर्नु भएको छ?
यो पटक एउटा दलले प्रष्टसँग बहुमत ल्याउने पक्ष प्रबल रूपमा अगाडि आएको हुनाले अलिकति नयाँ महसुस गरेका छौँ।
राजनीति शास्त्री कृष्ण खनाल र इरानमा नयाँ लहरको आक्रमण सुरु गरिएको इजरायली सेनाको भनाई। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
अशोक दाहालबाट समाचार सुन्नुहोस्। देशैभर प्रतिनिधि सभा निर्वाचनमा खसेका मतहरूको गणना जारी रहँदा प्रारम्भिक मत परिणाममा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष र समानुपातिक दुवैतर्फ फराकिलो अग्रता लिएको निर्वाचन आयोगले जनाएको छ। प्रत्यक्षतर्फ कुल 165 सीटका लागि भएको मतदानमा यो समाचार तयार पार्दासम्म रासोपाका उम्मेद्वारहरू 2 स्थानमा निर्वाचित भएका छन् भने 100 स्थानमा यो दलका उम्मेद्वारहरूको अग्रता देखिन्छ। अन्य दलहरूमा हालसम्म नेपाली कांग्रेसले 2 र नेपाली कम्युनिस्ट पार्टीले 1 स्थानमा जित हासिल गरेका छन्। प्रमुख दलका नेताहरूमध्येमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड मात्रै हालसम्म निर्वाचित भएका छन्। निर्वाचन आयोगका सहप्रवक्ता कुलबहादुर जीसी मतगणनाको प्रगतिबारे भन्छन्।
भोलि दिउँसोसम्म त लगभग सबैजसो निर्वाचन क्षेत्रको गणना आज गणना सुरु भएको आइसक्छ होला। समानुपातिकको बाँकी 2-3 दिन लाग्छ होला।
एउटै दलको बहुमत आएको अवस्थामा राष्ट्रपतिले उक्त दलको संसदीय दलका नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। रासोपाले चुनाव अघि नै आफ्ना वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्री बनाउने बताएको थियो। इजरायल र अमेरिकाले इरानमाथि सातौं दिन पनि आक्रमण जारी राखेका छन्। इजरायली सेनाले युद्धको नयाँ चरण सुरु भएको बताउँदै इरानी सत्ताका पूर्वाधारहरूलाई निशाना बनाएर तेहरानमा शक्तिशाली आक्रमण गरेको छ। इजरायलले हिजबुल्लाहको पकड क्षेत्र रहेको लेबननमा पनि हवाई हमला जारी राखेको छ। इजरायल र अमेरिकी आक्रमणको प्रतिवाद गर्ने वाचा दोहोर्याउँदै इरानले कुवेतमा रहेको अमेरिकी अखडामा ड्रोन आक्रमण गरेको छ। इजरायलको राजधानी तेल अभिभमा पनि विस्फोटको आवाज सुनिएका छन्। बाहरेनले पनि आक्रमण भएको बताएको छ। कतार र साउदी अरब सहितका खाडी देशहरूले इरानी क्षेप्यास्त्र आकाशमै नष्ट गरिएको बताएका छन्। संयुक्त राष्ट्र संघले अफगानिस्तानको तालिबान र पाकिस्तान बीचको युद्ध सुरु भएयता 56 जना अफगान सर्वसाधारणको मृत्यु भएको जनाएको छ। राष्ट्रसंघको नयाँ प्रतिवेदन अनुसार सीमा क्षेत्रमा चर्किएको द्वन्द्वका कारण 1 लाख जना भन्दा धेरै मानिसहरू विस्थापित भएका छन्। युद्धका कारण गैर सैनिक पूर्वाधारहरू नष्ट भएका र मानवीय सहायता अवरुद्ध भएको राष्ट्रसंघको भनाइ छ। टर्कीका राष्ट्र तालिबान र पाकिस्तान बीच मध्यस्थताको भूमिका निभाउने प्रस्ताव गरेका छन्। इन्डोनेसियाले 16 वर्ष मुनिका बालबालिकाहरूलाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइने बताएको छ। अनलाइन पोर्नोग्राफीको जोखिम, साइबर बुलिङ, ठगी र इन्टरनेटको अमलको कारण देखाउँदै इन्डोनेसियाका संचार मन्त्रीले युट्युब र टिकटक सहितका सञ्जालमा रहेका बालबालिकाका खाता मार्च 28बाट निष्क्रिय गरिने बताएका छन्। र दक्षिण पूर्वी युरोपेली राष्ट्र कोसोभोका राष्ट्रपतिले संसद विघटन गरेर मध्यावधि निर्वाचन घोषणा गरेका छन्। संवैधानिक सीमाभित्र सांसदहरूले नयाँ राष्ट्र प्रमुख निर्वाचित गर्न असफल भएपछि यो देशका नागरिकले एक वर्ष बिते लगत्तै तेस्रो पटक आम निर्वाचनमा भोट हाल्ने भएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साझा पखमा तपाईलाई पुनः स्वागत छ। प्रतिनिधि सभा चुनावको मतगणना जारी रहँदा अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा 2वटा र नेपाली कांग्रेस 2वटा निर्वाचन क्षेत्रमा विजयी भएका छन्। बाँकी दलहरूसँग 110 स्थानमा अग्रता सहित निकै फराकिलो अन्तर राखेको रासोपाले यो परिणामलाई अपेक्षित भएको जनाएको छ। त्यस्तै यस अघिको गठबन्धन सरकारमा रहेका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले प्रारम्भिक मत परिणामबारे आश्चर्य एवं चिन्ता मिश्रित प्रतिक्रिया दिएका छन्। सुनौ एउटा रिपोर्ट। निर्वाचन आयोगले सार्वजनिक गरेको पछिल्लो मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँका 2वटा क्षेत्रमा जित हासिल गरेको छ। दोस्रो पटक प्रतिनिधि सभा चुनावमा गएको उक्त दलभित्र मत परिणामबारे कस्तो बुझाइ छ? जवाफमा रासोपाकी सहप्रवक्ता प्रतिभा रावल भन्छिन्,
हाम्रो स्पष्ट बहुमत हामीले अब देखिसकेका छौँ होइन। त्यसपछि पनि हामीले सरकार गठन गरिसकेपछि हामीले त्यहाँ गएर गर्ने काम कारबाही के हुन्छ त, हामीले 100 डेजमा चाहिँ जनताले अनुभूति गर्ने गरी हिसाबले चाहिँ हामीले काम गर्नुपर्छ भन्ने खालको एउटा एक्साइटमेन्ट सँगसँगै एउटा ठुलो जिम्मेवारी पनि हामीलाई एउटा हामीले त्यो फिल गरेका छौँ, आएको छ भन्ने कुरा।
भदौ 23 र 24 गते भएका जेनजी आन्दोलनका बेला सरकारको नेतृत्व गरेको नेकपा एमाले अहिलेसम्म 10वटा स्थानमा अगाडि छ। उक्त दलले अहिलेसम्म कतै पनि जित हासिल गरेको छैन। भावी प्रधानमन्त्रीका रूपमा एमाले र रासोपाले औपचारिक रूपमा अगाडि सारेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँका पूर्व मेयर बालेन शाह बीचको परिणामलाई सर्वाधिक चासोका रूपमा हेरिएको छ। उक्त स्थानमा बालेन ओली भन्दा निकै अगाडि रहेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड रुकुम पूर्वबाट निर्वाचित भएका छन्। उनको दल 6 ठाउँमा अगाडि छ। उक्त पार्टीका नेता अग्नि सापकोटाले प्रारम्भिक परिणामलाई उनकै शब्दमा सोचमग्न पार्ने खालको भनेका छन्। नेपाली कांग्रेसका सभापति गगन थापा उठेको सर्लाही 4मा उनी रासोपाका अमरेश कुमार सिंहसँग फराकिलो अन्तरले दोस्रो स्थानमा रहेका छन्। हिमाल पारीका दुई जिल्ला मनाङ र मुस्ताङमा जितेको कांग्रेस अहिलेसम्म 12 क्षेत्रमा अगाडि रहेको छ। यसै सन्दर्भमा चुनावको यो प्रारम्भिक परिणामबारे साथी सञ्जय ढकालले कांग्रेसका उपसभापति विश्वप्रकाश शर्मासँग संक्षेपमा कुराकानी गर्दै सुरुमा सोधेका छन्, अहिलेसम्मको परिणामलाई कसरी हेर्नु भएको छ?
विगतमा गरिएका राम्रा कुराहरू बुझाउन नसक्दाको परिस्थिति, यसले गर्दै गर्दा चाहिँ यो परिणाम यो रूपमा आयो। नेपाली मतदाताले जुन रूपमा परिणाम दिनुभएको छ त्यसलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्ने भावना नै मुख्य रूपमा आएको छ। तर चाहिँ नेपाली काङ्ग्रेस पार्टीले यसलाई समग्रतामा गम्भीर आत्मसमीक्षा गरेर जानुपर्ने भन्ने कोणबाट लिएको छ।
अहिले जो अगाडि देखिया छन् अग्रपंक्तिमा, उनीहरूलाई तपाईँको सल्लाह सुझाव के छ आगामी दिनमा कसरी गर्दाखेरि राम्रो हुन्छ?
हामी के मात्रै आग्रह गर्छौँ भन्दाखेरि भने निर्वाचनमा जाँदै गर्दा पहिलो दल बनेको विगतमा नेकपा माओवादीको उदाहरण छ, मतदाताले नयाँलाई हेरौँ न भनेर हेरेको उदाहरण छ। त्यो हेरिरहँदै गर्दा मुलुकले बाटो नपाएको होइन, संविधान बनाउनु पर्ने तत्कालीन कार्यभार त्यो आएको बहुमतले, झन्डै झन्डैको बहुमतले पुरा नगरेको विगतबाट शिक्षा लिन सक्नुपर्छ। किनभने सरकारमा पुग्नु र सरकारमा टिक्नुको बिचमा फरक हुन्छ, आशा जगाउनु र आशालाई विश्वासमा बदल्नुको बिचमा फरक हुन्छ। विगतबाट सिकिराखेर सम्हालिएर उहाँहरू जान सक्नुहोस् भन्ने कामना गर्न चाहन्छु।
अब यो परिणामले तपाईँहरूको अपेक्षा भन्दा अलिकति विपरीत खालको परिणामहरू आइराखेको छ। यसले तपाईँको पार्टीभित्रको अहिले जुन नयाँ आएको नेतृत्वमाथि पनि प्रश्न उठ्ला, त्यसबारे चाहिँ के भन्नुहुन्छ? तपाईँहरूले सक्नु भएन भन्ने त एक किसिमको देखिन्छ नि त।
परिणाम अनपेक्षित कसैले भन्नुभयो, अप्रत्याशित भन्नुभयो भने म चाहिँ मान्दिनँ। किनभने यो चाहिँ 79 सालको निर्वाचनमा काठमाडौँ महानगर जत्रो विशाल ठाउँमा स्वतन्त्र उम्मेद्वारले विजय हासिल गर्दै एक खालको साइरन बजेको थियो खतराको। दोस्रो हो, त्यो बजेको देखिसके पछाडि रासोपा खुलेको हो। 79को स्थानीय चुनावमा रासोपा थिएन। त्यो बेलाको चाहिँ पुराना दल भनिएको राजनीतिक मूलधारको दलहरूसँग भएको असन्तुष्टिको जगमा काठमाडौँको मेयर, धरानको मेयर, धनगढीको मेयर यसरी प्रतिस्पर्धाबाट आएको देखिसके पछाडि नयाँ दल खुल्यो रासोपा। उनले 79को संसदीय निर्वाचनमा जुन संख्या लिएर आयो त्यो संख्याले पनि हामीलाई साइरन अझै दोहोरो ढङ्गले घनघोर बजाएको थियो। त्यसबेलैदेखि हामीले चाहिँ करेक्सन गर्ने काम सुरुवात गर्नु पर्दथ्यो। त्यसैले त्यो रिजल्ट हेर्ने बित्तिकै संसदीय दलको नेताको रूपमा गगन थापालाई बनाउन भनेर प्रस्तावित गरेर छलफल गरेर हामी अगाडि बढ्न खोजेका हौँ। त्यसैले चाहिँ नेपाली काङ्ग्रेस पार्टीको रिभाइभ गर्ने कुरामा हामी ठिक ढङ्गले ठिक समयमा गर्न सक्यौँ भन्दा सकेनौँ। हामीले त्यो बेला बजेको साइरनलाई चिन्यौँ भन्दा चिनेनौँ। नचिन्ने कुरा त अहिले गगन थापा र विश्वप्रकाश शर्माले भर्खर आएर मात्रै मुलुकको परिस्थिति त्यता गएको भन्ने त बिल्कुलै होइन। अलि अगाडिदेखि नै सङ्केतहरू प्रबल भएर आएका थिए, प्रश्नहरू उठिरहेका थिए, निराशा बढिरहेको थियो। हामीले रूपान्तरण काङ्ग्रेस गर्नलाई जबरजस्त ढङ्गले जब विशेष महाधिवेशनबाट भिड्यौँ त्यो कुरामा ढिलो भइसकेको थियो। त्यसैले गर्दा हिजोको ठाउँमा अर्को नेतृत्व आउने बित्तिकै समग्रतामा परिवर्तनको सन्देश पुर्याउन सकिएन, तल पुर्याउन सक्नु पर्थ्यो त्यो सकिएन। त्यसको कुराको जिम्मेवारी जति भाग लिउँला, यो 79को निर्वाचनदेखि नै भएर आएका सारा कुरामध्ये त्यति भाग हामी लिन्छौँ, लिन तयार छौँ, लिनु पर्दछ जति भाग हामीले बोक्यौँ। 2 महिनाको समय गगन थापा सभापति बन्नुभएको माघको 1 गते हो, अहिले फागुनको 22 गते छौँ भन्दाखेरि 50वटा दिनको कमजोरीको जिम्मा हामी लिन सक्छौँ। तर चाहिँ 79को निर्वाचनदेखि नै जुन सङ्केत थियो त्यो सबै कुराको त हामीले बोक्न सक्ने अवस्था पनि हुँदैन थियो। त्यसका बावजुद पनि फेरि संयमतापूर्वक मैले भन्नुपर्ने हुन्छ कि जे परिणाम आएको छ यो परिणामलाई गहिरो आत्मसात गरेर पार्टीको समग्र रूपान्तरणको विषयमा चाहे पाका नेताहरू हुनुहोस् चाहे अहिले हामी आएकाहरू हौँ, सबैले समन्वय गरेर हामीले समाधानमा पुग्नुपर्छ।
उनी थिए कांग्रेसका उपसभापति विश्वप्रकाश शर्मा, साथी सञ्जय ढकालसँग कुरा गर्दै।
प्रसंग चुनावकै दलहरूले मत परिणामबारे प्रतिक्रिया जनाइरहँदा विश्लेषकहरूले यसको विभिन्न कोणबाट विश्लेषण गरिरहेका छन्। यसै सन्दर्भमा जारी मतगणना माझ साथी प्रदीप बस्यालले राजनीतिशास्त्री कृष्ण खनाललाई सम्पर्क गरी सुरुमा सोधेका छन्, प्रारम्भिक परिणाम हेर्दा यस्तो परिणाम कतिको अपेक्षित हो?
धेरै अनपेक्षित चाहिँ होइन, तर अब जुन स्केलमा राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता बढेको छ तर परिणामको यो मात्राको चाहिँ अपेक्षा चाहिँ थिएन भन्नुपर्छ।
अब यो चाहिँ पुराना दलहरूप्रतिको अलिकति अस्वीकार्यता बढिरहेको भन्ने एउटा छनक त मान्न सकिन्छ त्यसलाई।
पुराना पार्टीको रिजेक्सनै भन्न पनि मिल्दैन। चुनावमा बढी रुचायो राष्ट्रिय स्वतन्त्र पार्टीलाई। अभियानकै बेलामा पनि कतिपय मतदाताले भनेका कुरा सुनिराखेका थियौँ कि पुरानालाई धेरै हेरिसक्यो भन्ने भन्दा राजनीतिमा स्वीकृत अस्वीकृत कुरा आउँदैन, को कतिखेर कहाँ रहन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस् होइन, अब
अब यतिखेर चाहिँ जुन अब व्यक्ति भन्दा पनि एउटा पार्टीको लहर नै भएको देखिन्छ, जस्तो ठुला नेताहरू,
त्यही त लहर, एउटा पार्टीको लहरै आयो होइन। आम रूपमा मानिसले मतदाताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई रुचाए त्यही भन्न सकिन्छ।
पुरानै दलका पनि आम छवि केही राम्रो भनिएकाहरू पनि कमजोर देखिन्छन्।
भनेपछि त्यो पनि होइन। अहिले एउटा प्रचण्ड वेभ एउटा पक्षमा चाहिँ नि प्रभाव चाहिँ व्यापक रूपमा देखिएको हुनाले त्यसले तपाईँको नाम चलेका कतिपय नेताहरूलाई पनि त्यो हावामा बगाएर लैजान सक्छ। हेर्नु, त्यो हामी कहाँ मात्रै होइन, अरूमा पनि हुन्छ यस्तो खालको चुनावमा। अब खालि हामीलाई नयाँ किन लागिरहेको छ भन्दाखेरि योभन्दा अगाडिका चुनावहरू एउटा दलहरूको बिचका प्रतिस्पर्धाले सधैँ बहुमतको पक्ष चाहिँ गौण भइरहेको थियो। यो पटक एउटा दलले प्रष्टसँग बहुमत ल्याउने पक्ष प्रबल रूपमा अगाडि आएको हुनाले अलिकति नयाँ हामीले महसुस गरेका छौँ। हेर्नुहोस्,
यसले देखाउने राम्रो पक्ष या यसले चिन्ता उत्पन्न गराउने पक्ष चाहिँ के कस्ता हुन्छन्?
अब एउटा त मलाई यसको सबैभन्दा ठुलो राम्रो पक्ष के हो भन्दा सामान्यतया हामी जुन निर्वाचन प्रणाली अपनाएका छौँ त्यो प्रणालीमा एउटा दलको प्रष्ट बहुमत हुन बहुत कठिन छ भन्ने हाम्रो एउटा बुझाइ थियो। हेर्नुहोस्, त्यसलाई यसले भङ्ग गर्यो होइन, जनताले चाह्यो भनेदेखि किन बहुमत नहुने, मतदाताले चाहेपछि बहुमत सम्भव छ, हुन्छ भनेर त्यसले एउटा देखायो। यो सबैभन्दा राम्रो पक्ष हो। दोस्रो पक्ष भनेको सरकार बनाउने पार्टीले आफ्ना कार्यक्रमहरूलाई स्पष्टसँग भोलि सरकारको नीति कार्यक्रममा बजेटमा लैजान सक्दछ। उसले अब अरूलाई देखाउन पाउँदैन होइन। हिजो अब चुनावमा जे बाचा गरिएको त्यो बाचालाई पुरा गरी दायित्व प्रष्टसँग बहुमत प्राप्त दललाई अवसर पनि छ, त्यसलाई पुरा गरी चुनौती पनि छ। सँगसँगै संसदको सबैभन्दा ठुलो कुरा संसदमा अब सत्ता पक्ष र विपक्षका बीचको प्रष्ट विभाजनका आधारमा त्यो संसदको काम कारवाही पनि अलिकति गुणस्तरीय हुन सक्दछ। विपक्षमा बस्ने दलहरूले अब सत्ताको चलखेल गर्नुभन्दा संसदमा आफ्नो भूमिकालाई प्रभावकारी रूपबाट निर्माण गर्ने, विधेयकहरूको चाहिँ गुणस्तरमा चाहिँ काम गर्ने त्यो एउटा अवसर पनि यसले दिन सक्छ जस्तो लाग्छ मलाई।
उनी थिए राजनीतिशास्त्री कृष्ण खनाल, साथी प्रदीप बस्यालसँग कुरा गर्दै। अब अन्तिममा देश बाहिरको एउटा खबर। इजरायलको सेनाले इरानमा नयाँ लहरको आक्रमण सुरु गरिएको जनाएको छ। इजरायल र अमेरिकाले इरानी सत्ताका 15वटा पूर्वाधारहरू निशाना बनाइएको बताएका हुन्। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ अशोक दाहालबाट।
इजरायल डिफेन्स फोर्सले यसैको आक्रमणमा मारिएका इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनेईले प्रयोग गर्ने योजना बनाएको बंकर नष्ट गरिएको बताएको छ। 50वटा लडाकु विमान प्रयोग गरेर नष्ट गरिएको बंकर आपतकालीन अवस्थामा इरानी सर्वोच्च नेता सुरक्षित बस्न प्रयोग गर्ने गरिएको दावी गरिएको छ। तर अघिल्लो साताको आक्रमणमा उक्त बंकरमा प्रवेश गर्नु अघि नै खामेनेई मारिएको इजरायली सेनाले बताएको छ। इरानले पनि इजरायल सहित साउदी अरब, कतार, बाहरेन लगायतका देशहरूमाथि थप आक्रमणहरू जारी राखेको छ। यसैबीच मध्यपूर्वमा देखिएको द्वन्द्वका कारण उडानहरू अवरुद्ध भएको दुबई विमानस्थलबाट सीमित उडानहरू जारी छन्। मध्यपूर्वका धेरै देशहरूमा अहिले पनि उडान नियमित हुन
बीबीसी विवरणमा आधारित त्यो रिपोर्ट प्रस्तुत गर्दै थिए अशोक दाहाल।